तपाई मान्नुहोस् नमान्नुहोस्, चुरोट खैनी जाँड रक्सीको गन्ध पर्ने बित्तिकै भोमेट हुन्छ मलाई। कस्तो अल्छी लागिरहेको छ, कसैले किडन्याप गरेर मुस्ताङतिर लगे पनि हुने नि। यदि तपाईको दाँतमा किरा लागेको छ भने 2-4 दिन केही नखानुहोस्, किरा भोकभोकै मर्छ। भन्छन् कति फेसबुक चलाएको रे, अनि हेलिकप्टर चलाउन त आउन पर्यो नि। बेमौसममा लगाएको खेती, मन्दिरमा चढाएको भेटी अनि फेसबुकमा भेटिएकी केटी उस्ता उस्तै हो, जसको कुनै भर हुँदैन। घरमा हिजो सिन्कोनी भाँच्दैनस् भनेर गाली गर्नुभयो, आज कुर्सी भाँचिदिएको कराएर हैरान। दुब्लो नि यति भयो कि आफ्नै लुगा लगाएर हिँडे नि मागेर लगाएको जस्तो देखिन्छ। पीडा के हो मलाई सोध, एनसेलले फ्रीमा दिएको भोइस प्याक पनि खेर जान्छ। भन्ने भए छिट्टो गुड नाइट भन, होइन भने तिमी भनौला म निदाएर सुन्न नसक्ला। त सधैँ हाँसिरहने मान्छे, अरूले डाहा गरे नि ठिकै, आहा गरे नि ठिकै। नै ठिक, दुईतर्फी भयो भने बिहे हुने खतरा। भाउ खानेलाई खान देऊ, प्याज खानलाई त भाग्य हुनु पर्यो नि। मकै भुट्ने हाँडी, रोटी पोल्ने तावा, म मात्र सोझो हजुर, अरू त सबै हावा। जान्छु भन्नेलाई जान दिनुपर्छ, अझ सकिन्छ भने पछाडिबाट एक्ला दिनुहोस् पर्छ। मलाई सिङ्गल देखेर होला यी दुई खुट्टा पनि सँगै हिँड्न मान्दैन, अगाडि एउटा अगाडि अर्को पछाडि हुन्छ। जब तिम्रो याद आउँछ नि, डाडुमा पानी तताएर डुबेर मरुम मरुम लाग्छ। के यो माया हो? तिमी पनि रुनेछौ एक दिन, जब खाना बनाउँदा प्याज काट्नेछौ। मङ्सिर आउन लाग्यो, अब अस्ट्रेलिया अमेरिकाबाट अङ्कलहरू आउन थाल्छन्। पहिला प्याज काट्दा आँखाबाट आँसु आउँथ्यो, अहिले भाउ सुन्दा आउँछ। गोजीमा पैसा छैन भनेर नहेप्नुहोस्, आजकलका मान्छेहरूले पैसा मोबाइलको कभरमा लुकाउँछन्। सुगर हुन्छ भनेर कसैसँग पनि मिठा कुरा गर्न मन लाग्दैन। गर्लफ्रेन्ड बनाउन भन्दा पनि जोगाउन गाह्रो भयो आजभोलि। मङ्सिरमा किन बिहे गर्छन् भनेको त दाइजोमा ल्याएको सिरक जाडोमा ओढ्न पाइन्छ भनेर पो रहेछ। बरु नबोल केही छैन, तर बोलेपछि राम्ररी बोल, यो हुम हाम नगर, यस्तो भैँसीको भाषा म जान्दिनँ। रक्तदान गर्छु भनेर गएको, भाइ यो रक्तदान हो हड्डीदान होइन भनेर फर्काइदिँदा। कहिलेकाहीँ त यस्तो लाग्छ कि यो संसार छोडेर धेरै टाढा जाउँ, फेरि चप्पल चुट्छ कि भन्ने पिरले गर्दा घर छोडेर हिँड्नै मन नै लाग्दैन। मलाई पनि कसैले मुहानी लगाइदेऊ न बरु, के के सामग्री चाहिन्छ म सानैदेखि अनुशासनमा हुर्केको आफू त बिहान मम्मीले उठ नभनेसम्म उठिँदैन। चक्लेट खाने उमेरमा मायामा धोका खाएँ भन्दै पोस्ट गर्छन् आजकलका बुढाबुढीहरू।